ल गाइज, म चाहिँ हिँडेको होइन बुटोलदेखि पाल्पाको टुरमा। अब यहाँ जुम्सातिर आइपुग्नु थालेँ, अझै लाग्छ होला यार 4-5 घन्टा यार। यहाँ बाइक देखाएको सर्भिसिङ गर्न भनेर यहाँ तनाव बनाइदिएर होइन, अलिअलि खर्च लाग्यो, अलिअलि बाइक बिचमा बाटोमा बिग्रिनु भन्दा बरु अहिले बनाएँ। ल उता गएर भेटौँला त, बिच बिचमा बाटोमा क्लिपहरू देखाउँछु गाइजहरू। ल अहिले चाहिँ म यस्तो ठाउँमा छु, यता खोला छ, म चाहिँ अब हिँडेको पोखरातिर, गाउँतिर पनि जान्छु होला सायद, उतैबाट मुस्ताङ जान्छु होला। ल गाइजहरू, ल उता बाटोमा भेटौँला है त। ल गाइज, बल्ल बल्ल बर्तुङ आइयो यार। यहाँ नास्ता खानु पऱ्यो, लास्टै भोक लाग्यो। बिहान उठेर हिँडेको पोखरातिरको लागि, नास्ता नि खाएन, यसो लट्टु खाएर हिँड्नु पऱ्यो यार। यो चाहिँ मेरो बाइक हो, म हजुरहरूलाई मेरो बाइक देखाउँछु ल। यही हो गाइज मेरो बाइक, NS 200 black कलरमा। यो बाइकमा जाने हो गाउँतिर पनि। यताको सिन चाहिँ यस्तो छ यार, टक्क लोकल पारामा यता चाहिँ यस्तो पहाड चाहिँ बर्तुङ। ल गाइस, अरू नास्ता नि भयो, अब यहाँ दिदीकोमा नास्ता खाएर अब हिँड्न लाग्यो। फेरि बेर हुन्छ यार, आजकल त राति छिटो पर्छ क्या, फेरि जाडो महिना सुरु भयो। यस्तो नलागेसम्म हुँदैन, फेरि यहाँ धुलोले मार्छ भने। ल मेरो यहाँ हङ बाइक NS Pulsar साथमा छ। ल म अब हिँडेको बाटोमा यसो भिडियो बनाउँदै हजुरहरूको माझमा देखाउँछु ल म। पाल्पा गाउँ तानसेन बजार माथिको कस्तो चाहिँ के छ भिडियो क्लिप म अहिले हजुरहरूलाई चेक गरेर म चेक गर्छु ल। फेरि पनि राम्रो आएन भने त हजुरहरूलाई त राम्रो लाग्दैन, त्यसै कारण हजुरहरूलाई सकेसम्म राम्रो भिडियो बनाएर देखाउने कोसिस गर्छु। मैले बल्ल कति 11:30 भयो, 3-4 बजीसम्म पुग्यो ल पोखरा पक्कै गरेको छैन। के छ यार, भाइ आउने भनेको थियो पोखरा, खै आएन, उता पल्टतिर बोलायो दाइ म भएन भने एक्लै आउनु पऱ्यो, झ्याउ लागिरहेको छ यार। एक्लै आउनु त कोही साथी त चाहिन्छ यार, पछाडि गफ गर्दै जाँदै गर्न नत्र त तनाव हुन्छ यार। 5 घन्टाको बाटो त एकदम गाह्रो हुँदो रहेछ कि। बल्ल 1 घन्टा भयो, आधी बाटो नै आएन, बल्ल कति 20-25 किलोमिटर हिँड्यो होला हिँडेको। अघि त्यहीँ वर्तमान होइन केराबारी हो त, केराबारीमा नास्ता खाएँ होइन, केराबारीमा नास्ता खाएँ हिँडेको। अब पाल्पा पुगेपछि उता सायद गल्ल्याङ नास्ता खान्छु होला मैले, रोटी तरकारी खानु पर्ला। साथै भोक नै लागेन, अघि पकौडा सकौडा खाएँ छोटो होइन त। अब बाटो चाहिँ राम्रो बनाएर रहेछ, पुरा बनाएर अस्ति नै यस्तो बनाउँदै थियो म 2 वर्ष अगाडि आउँदा नै। अब के गर्नु, उतै भइन्छ, विदेशतिर भइन्छ, कहिले 2-3 वर्षमा आइन्छ, घुमिन्छ, पैसा सकिन्छ अनि गइन्छ, त्यही त हो नि। ए चाहिँ नर्सिङ हो कि के हो यो बाटो चाहिँ कुन गाउँ छ यार, यो बाटो कि तल्लो बाटो यार। यहाँ चाहिँ नर्सिङ हो कि के कलेज छ नि त, तानसेनको तल्लो बजार हो यो, के भन्छ अरे ठाउँलाई त करबास अरे, करबास त्यो करबास उताबाट जाने गाउँको बाटो पनि छ क्या, पुरै गाउँ जान्छ यहाँ यताबाट। यहाँ चाहिँ पुलिस चेकिङ छ, अस्ति आउँदा पुलिस चेकिङ गर्थ्यो, त्यहीँ गरेको गरेन। बिस्तारै बिस्तारै जान्छु म त। त्यहाँ अस्ति हेर्नु किन यहाँ फसाउँछु भनेको यार, एक दिन लगाएको त्यहाँदेखि मात्रै फर्काइदिनु। यो त अलिकति अनकम्फर्टेबल भन्नाले नि अब कस्तो भन्ने, नयाँ नयाँ भएर होला अलिकति मलाई फिट चाहिँ भएन होइन। अब अझै एक दुई हप्ता धेरै नै बस्दिनँ, धेरै बाइक नै चलाएन, एक महिना हो, एक महिनापछि अनि गइन्छ जानु गइन्छ फेरि एक महिना एक हप्तामा हुन्छ कि फेरि। आज चाहिँ पोखरा पुग्छु, अनि साँझतिर भएन दिदीहरूलाई यसो लेक साइडतिर घुमाउन जान्छु, नास्ता खुलाउन, ए खाना खानु छ। यदि छिटो गइएछ भने छिटो गइएला, लेकतिर घुम्न, लेकतिर यस्तो भ्यू पनि हामी त्यति गर्छौँ, किनकि म 2 वर्षपछि आएको छु नि त, त्यही भएर हेरौँ के हुन्छ। ल है त, अहिले चाहिँ भ्यू यसो तानसेनको भ्यू मजाले।
भिड कस्तो आएको छ नि त्यहाँ हेलमेटमा हटाउनु भिडियो बनाएको छु क्या। म चाहिँ धेरै बोलेन, कति धेरै बोल्यो भन्नु होला होइन, साथीभाइहरूले फेरि बोलेको बोले, धेरै बोल्न नि भएन, थोरै बोल्न नि भएन, ठिक्क मिलाएर होइन सकेसम्म राम्रो भ्लग बनाउने कोसिस गर्दैछु मैले। दामी छ तर यार, चित्त छ त्यस्तो गर्नु हुँदैन। ल गाइज यो देख्यो होला सकेसम्म हजुरहरूलाई तल्लोको तानसेन बस्ती। माथि चाहिँ श्रीनगर छ, जान हुन्थ्यो अब श्रीनगरतिर यसो घुम्न, फेरि एक्लै झ्याउ लाग्छ, कोही साथीभाइ जानुहुन्छ, फेरि पोखरा हिँडेको तानसेन फेरि कता जानु, अर्को बाटो फेरि पर्छ, फेरि तानसेन जाऊ, फेरि रिटर्न आऊ, फेरि पछि रानीमहल गइयो भने गएको, रानीमहल गएको भए मैले तानसेन हुँदै गएर ल्याउँथ्यो हजुरहरूलाई। म पोखरा हिँडेको, त्यही भएर म चाहिँ गएन। तानसेन बोल्दोको डाँडामा हो क्या, ठुलो त्यो टुप्पा सेतो सेतो टावर, भ्यू टावरै के छ, हजुरहरूलाई जुम गरेर ल्याउनुहुन्छ। अब जुम गर्नु त के भयो, म एक्लै चलाउने, जुम गर्ने, भिडियो बनाउनु गाह्रो छ, त्यही भएर ठुलो डाँडा डाँडा जान्छु। पुरा उकालो आउने, उकालो जानु अहिले अस्ति उकालो आउने बेलामा भएको थियो, अहिले उकालो आउने बेलामा भयो, रेन्डम चेकिङ होला। ल गाइजहरू फेरि यसरी भिडियो बनाइरह्यो भने लामो हुन्छ। अहिले चाहिँ म हल्का रोकेर भिडियो पज गरेर अर्को उता गल्याङतिर वालिङतिर पुग्यो भने उतातिर भिडियो बनाउने कोसिस गर्नेछु। अहिले चाहिँ म राखेँ है त। म यस्तै नेपालको साथी माल्डाको साथीहरूले नि हेर्छ होला चाहिँ, साथीहरूले के गर्छ भिडियो, नेपाल यस्तो रहेछ भनेर नआए पनि मेरो एउटा काम गर्ने सेप छ आशा घुम्नलाई। तर ऊ चाहिँ पोखराहरू काठमाडौँबाट पोखरा नेपाली पनि आयो, पोखरा नि घुम्नु छ। बिस्तारै बिस्तारै जान्छु म चाहिँ। बाटो खराब बनाएको पहिला पहिला चाहिँ यहाँ सानो थियो, वान वे जस्तो बाटो, कति ट्राफिक हुन्थ्यो पहिला, अहिले यत्रो ठुलो बाटो बनाएर राम्रो भएको बनायो। तर भयो भयो आनन्दसँग नआत्तिकन बाटो चाहिँ हो। पोखरामा चाहिँ जाडो भयो होला, ज्याकेट हालेको, ब्याग फुल भयो त यार। त्यो गाइजहरू अहिलेदेखि चाक दुख्न सुरु भयो त यार। यहाँसम्म कति चलाउने हो भनेको, साथी भएको भए खालि तल चलाउनु हुन्थ्यो। के भएको उठ्दै बस्दै चलाउँदै गर्ने त होला नि, अब रोक्दै चिया कफी खाँदै खाँदै गर्ने होला। त्यो त गाह्रो हुन्छ यार। अस्ति नै पनि गएको, ओहो यस्तो मिठो निद्रा लाग्यो यार पोखरा गएपछि दिदी घरमा। मेरो त उता नि घर छ, पोखरा नि घर छ सानो, यता बुटोल नि छ। म चाहिँ पढेको पोखरा पनि हो, 9-10 आर्मी स्कुलमा, अनि कलेज पनि त्यो पढेको। तर फेरि ड्रप आउट गरेर मैले फेरि यता चलाएर फेरि रिजोइन गरेर रयानमा पढेको म। म चाहिँ कति ब्याच हो 2014को कि 13-14को ब्याचको हो म। हेर्दा हेर्दा माको बुढो भयो यार। अस्ति भर्खरै यसो लाग्छ, अस्ति भर्खरै दुबई गएको जस्तो लाग्छ, अस्ति भर्खरै मल्टा गएको जस्तो लाग्छ। एक दिन दुई दिन मात्रै दिन गएको थाहा नै हुँदैन मान्छे। कसरी मिलेर आउँथ्यो गाडीहरूमा। हामीले यस्तो गराउँथे, उसकै बाउको बाटो जस्तो गरे।
आफू चनाको भएन भने त यो राजा भनेर आउँछ गाई। यो त लामो हुन्छ, टाढो कस्तो दार्जिलिङको तान्छ यार। बवाल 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 शीतल छ, जाडो सुरु भयो जस्तो मलाई पोखरा पनि लाग्छ जाडो भएर। पानी नपर्दिन्छ अरू भने जाडो भए पनि पानी चाहिँ पर्नु भएन है, पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, किनकि मैले रेनकोट प्लास्टिक केही लिएको छैन, फेरि बिमार भइन्छ। अस्ति काठमाडौँ आएको एक दिन बिमार भएर म साइनस खाएर म यता चाहिँ पाल्पा जाने बाटो, त्यता चाहिँ पोखरा जाने बाटो, यहाँ चाहिँ तल्लो पोखरा बिस्तारै एकदम तर यताउति हेरेर है। तानसेन बजार गाइजहरू, तानसेन नै आइयो, बर्तुङ्गे कटियो। म चाहिँ बिहानै हिँडेको थिएँ, अनि यसो बाइक नि अब स्टार्टअप भइरहेको थियो अस्ति अस्ति, सायद पानी परेर हो कि ब्याट्री डाउन भएर चेकअप गराएको, बाइकलाई सर्भिसिङमा गरिदिएको, चेन्ज पकेट सकेट फेर्न पर्छ हजुरले, धेरै भयो होला नफेरेको भनेर। म चाहिँ कहिलेकाहीँ आउने मान्छे हो, फेरि छैन, 15-16 किलोमिटर चल्यो, 6 वर्ष भयो यो बाइक सकेट छुट्दैन, तर कन्डिसनमा त कन्डिसनमा छ यार, कन्डिसन छ बाइक त, तेल लागेको छ, एकदम दामी छ बाइक। अनि चेन्ज पकेट फेर्न भन्यो, ल त नि फेरिदिनु भनेको, साला आधी घन्टा एक घन्टा लगाएर गरिदियो, मोबिल सोइल फेरिदियो, ब्रेक सेक टाइट गरिदियो, अगाडि डिस्प्याच भयो छैन हामीसँग भन्यो, पोखरा गएर चेन्ज गर्नुपर्छ भन्यो। अनि बिल कति भयो भनेको त साला पैसा उता घुमघाम गर्ने पैसा त सबै खर्च भयो यार। कति भन्यो साला लगभग 8,000 9,000 भेट्यो यार। यो गर त्यो गर भन्दा त चेन्ज पकेट रे, मोबिल रे, नट बोल्ट रे, यो रे, ब्रेक रे, मा कसम कति महँगो गाइजहरू अहिले नेपालमा यार, हुनै सकिन्न त सामानहरू त। ओ my God, त्यस्तो भयो भनेर अलिकति नास्ता खाम त 1000 रुपियाँ, तेल हालौँ त 1000 रुपियाँले नौ कति 7 लिटर कि 6 लिटरसम्म कति आउँछ यार। भनेपछि कहाँदेखि कहाँ पुग्यो महँगाइ गाई भनौँ त। ओहो, नेपालको कमाइले कसरी पुग्छ होला भन्छु क्या म। हामी यहाँ युरोपको कमाइले त पुग्दैन यार, नेपालको कमाइमा कसरी काट्छन् भन्नु नेपालीहरूले यार। कम त गाह्रो हुन्छ भने। म पहिला नेपालमा जब गर्दाखेरि बाइकमा तेल हाल, रुममा बस, रुमको भाडा तिर, अनि फेरि पकेट खर्च गरेर, पकेट खर्च त के हुन्छ नि, यता त्यस्तो राम्रो गाउँ छ यार, बवाल यो चाहिँ सल्लाह हो। इङ्ग्लिसमा चाहिँ खै के भन्छ यार, बिर्सेर भन्छ, ठ्याक्क भन्ने बेलामा फेरि आउँदैन क्या दिमागमा, फेरि त्यही त हो सल्लाह हो, पाइन पनि के भन्छ यार यस्तै हो, बिस्तारै गइन्छ, कहाँ नै जान छ र, त्यही पोखरा त हो, 4-5 घन्टाको बाटो। बिस्तारै नास्ता खाँदै जान्छु म। ल कुरा लम्बेहरूलाई कति घन्टा भयो टन्नै बोलेको यार, मैले यहाँ बोलेन, साइडमा रोकेर भिडियो अफ गर्नु पर्यो। मन लाग्यो तर यहाँ त मैले फेरि माइक किन्छु भनेको, माइक राम्रो भेटाउँदै भेटाएन, उतै माल्टातिर किन्न पर्दो रहेछ, मैले किनेन माल्टातिर। यहाँ किन्छु किन्छु भन्दा यहाँ भएन, पोखरा गएन हेर्न पर्ला, एउटा डिजिआईको मात्र एउटा सस्तो भरपर्दो माइक किन्नु पऱ्यो, काम चलाउ। अहिले म चाहिँ खासै प्रोफेसनल भ्लगर होइन, यसो मेमोरी पछिको लागि याद हुन्छ भनेर मात्र हो मैले चाहिँ गराएको। I'm not a professional vlogger like MRP होइन, अब राजकुमार थापा मगरहरू छन् नेपालमा होइन। म त अब यसो छुट्टीमा आउने रमाइलो गर्ने होइन, अब चाहिँ सकेसम्म अब भ्लग हाल्ने कोसिस गर्छु होइन, यसो घुमघाम गरेको। अब डेली भ्लग हाल्ने अब हामी गरेको होइन, अस्ति घुम्छु भनेको नि पानी पर्छ, कहिले के हुन्छ होइन, कहिले साथीभाइ अब यस्तै त होइन। त्यही भएर यसो पोखरा काठमाडौँ होइन, बागलुङ मुस्ताङतिर गइरहेछ भने म भिडियो बनाएर हाल्ने कोसिस गर्छु। अहिलेलाई चाहिँ यतिको रमाइलोको लागि यो मोबाइल S24 छ अरे, S24 राम्रो खिच्छ, त्यो गरेर भ्लग बनाउँछु। ल गाइस, म चाहिँ कतार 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 बोलेको लाग्यो। म चाहिँ अब उता वालिङ गल्याङतिर गएर भिडियो बनाउने कोसिस गर्छु। अहिले चाहिँ म राख्दै।
ल गाइस, म चाहिँ अहिले यो कुन ठाउँ यार, मसनकोट हो के भन्ने यो वालिङको खतरा भ्यूमा छु होइन, कल्याण नगरपालिका अरे सबैजना ठाउँ। अगाडिको भ्यू चाहिँ म देखाउँछु है हजुरलाई, हेर्नु न। यहाँ चाहिँ झोलुङ्गे पुल छ होइन, बवाल छ यार, पारीको गाउँहरू हेर्नु त, ओ my God. खतरा छ यार। यताबाट पाल्पाको जाने बाटो के यसो घुमेर आउँ न तल गएर। पहिला त यो बन्दै थियो यार 2-3 वर्ष अगाडि, अहिले त बनाइसक्यो रे। डर लाग्दो छ यार झोलुङ्गे पुल त यार, हेर्दा त यार। ओ my God, यस्तै छ हाम्रो गाउँ जाने बाटो नि, ओ यस्तै छ, बन्जी जम्प हान्ने बाटो नि छ बागलुङमा। अन्त पारीको गाउँहरू कस्तो राम्रो देखेको नि, ओ कति हल्लिएको हो, डर लाग्यो यार। यस्तै हो बाइक चलाएर जाने हाम्रो गाउँमा नि, तर अलिकति ठुलो हो यो झोलुङ्गे पुल चाहिँ, योभन्दा चाहिँ अलिक ठुलो। उहाँ मन्दिर माथि चाहिँ मन्दिर छ फेरि, माथि टुप्पामा देख्नुभयो हो, यो मन्दिरमा जान्छ यो बाटो चाहिँ, सिधै डाँडा काटेर यहाँ पुगिन्छ है। त्यस्तो छ यार, डर लाग्छ। आमामामा, गएन म त गएर, उता पोखरा पुग्न छ फेरि टाइम लाग्छ। ल म त गएँ, यसो हेर्न आएको, डर लाग्दो रहेछ यार। ल उता गएर भेटौँ न गाइजहरू।
धेरै कुराको ठाउँ भयो होला होइन। ल ल ल मुस्ताङ जाने प्लान छ गाइस, खै के हुन्छ गएन म भिडियो हालेर अपलोड गर्छु यार। विश्वास नगरेर त मोबाइल यार। ल फाइनली पोखरा आइयो। यो चाहिँ चोरेपाटन होइन त, हो क्या, चोरेपाटन होइन क्या। म त यार धेरै भयो यो ठाउँको नाम पनि बिर्सिन्छु यार आजकल त म। चोरेपाटन नै होला सायद, मलाई त्यस्तो लागिरहेको छ। दिदी घर चाहिँ उता हो, तिर हो, मेरो घर नि छ तर माथि बाबाको त हो। ल गाइस आयो होइन, यो चाहिँ चोरेपाटन हो। अनि यहाँ देवी कलोनी छ, यता चोरेपाटन हो। गाडो गाडो भयो यार मलाई त।
पाइन्छ। साथीहरू देखा परिएछ भने भिडियो फेरि बनाउने छु। अहिले चाहिँ अब जानु होला म। रमाइलो बवाल बनाएको यार, बाटो बवाल। अब जानु टाइम भयो, यो स्कुल टाइम हो। त्यो बाटो जान्छ तर मलाई थाहा छैन, म बिर्सेँ त्यो बाटो चाहिँ। म यो बाटैबाट जान्छु यार। म बिर्सेको गएको नगएको मैले बिर्सेरै भयो त्यो बाटो नगएको, त्यही भएर यो बाटो जानु मन लागिरहेको। यो बाटो त याद छ नि त मलाई होइन, यो बाटो जानु तर यो बाटो जाम हुन्छ होला यार। यो बाटो जानु नयाँ गाउँको बाटो चाहिँ रामबजार चाहिँ अब त्यसलाई फोन गर्नु छ, बाटो बिर्सेँ के मलाई के गर्नु जानु पर्छ। अरू फेरि फोन गरिहाल्नु पर्छ क्या हो।